तपाईँ मतभेदमा हुनुहुन्छ, विचार मिल्दैन, तर पार्टीमा हेर्नुहोस् त चुनावमा चाहिँ गठबन्धन गरेर चुनाव लड्ने अनि राजाको कुरा गर्ने क्या, यो त माया खाने भाँडो जस्तो भएन।
ओ मैले तपाईँलाई भन्नु खोजेको, मैले तपाईँलाई मैले हेर्नुहोस्, त्यसको लागि त्यो विरोधमा एमालेसँग उहाँहरूले चाहिँ यो हातेमालो गरिसकेपछि हाम्रो पार्टीमा त एमाले छोडेर आएका मान्छेहरू पनि छन्, कङ्ग्रेस छोडेर आएका मान्छे छन्, माओवादी छोडेर आएका मान्छे छन्। भनेपछि सुन्नु, त्यस्तो मान्छेहरूले चाहिँ फेरि हाम्रो नेतृत्वले चाहिँ त्यही पार्टीसँग चाहिँ एलायन्स गर्दाखेरि त त्यही मान्छेलाई भोट हाल्नुपर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा जाने किन र राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उठाएको पार्टीमा जाने किन भन्ने हिसाबको कुरा भएपछि चाहिँ उनीहरूको समग्रमा चाहिँ तिनीहरूको भोइस चाहिँ अर्जुन जंग शाहले लिएको हो।
हो, उहाँहरू त रुष्ट हुनुभयो नि त।
किनभने म त्यतिखेर म चाहिँ यसमा त हो, फलाना ठाउँको राजा त हो, यो ठाउँको चाहिँ त हो भनेर जसरी गइरहेछन् नि, त्यसले गर्दाखेरि चाहिँ राजनीतिप्रति वितृष्णा भएको हो। तपाईँको चाहिँ विश्वमा धेरै देशहरू छन् जहाँ चाहिँ कुनै कुनै देशमा चाहिँ राजनीति नै छैन। म चाहिँ दुबईमा बसेर आएको हेर्नुहोस्, त्यहाँ चाहिँ पोलिटिक्स छैन, त्यहाँ चाहिँ गभर्मेन्ट, त्यहाँको गभर्मेन्ट भनेको राजा, त्यहाँको शेख भन्छ, मुस्लिममा चाहिँ यिनीहरूलाई चाहिँ मुस्लिम राजाहरू हुन्छन्, शेख हुन्छ। त्यही युएईमा चाहिँ नि 7वटा राष्ट्र।
भने यस्तो जनमत हुने, चुनाव हुने अथवा त्यस्तो छैन, त्यसरी पनि राज्य सञ्चालन हुँदो रहेछ है।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, हुँदो रहेछ, मैले देखिरहेको छु। तर एउटा कुरो त्यहाँ चाहिँ त्यसको सबैभन्दा त्यो सफल हुनको कारण के हो भने उसले विज्ञ मान्छेहरू चाहिँ नि अमेरिका, अस्ट्रेलिया, ब्रिटेन, क्यानाडाबाट ल्याउँछ जो रिटायर हुन्, र उनीहरूलाई त्यो विज्ञ मान्छेहरूले ल्याएर तिनीहरूले चाहिँ प्रपोजलहरू बनाउँछ। त पार्टीभन्दा बाहिरै छु नि त। पार्टीले मलाई कारवाही गर्यो, अस्ति भर्खर मात्रै फुका गरेको छ। त्यो फुकामा चाहिँ के कारणले भनेपछि म चाहिँ राज संस्था र हिन्दू राष्ट्र, मैले उहाँहरूलाई के भनेको थिएँ भने म राज संस्था र हिन्दू राष्ट्र मानेको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको हो र राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको कारणले राज संस्था र हिन्दू राष्ट्र मानेको होइन भन्ने मान्छे हो। म चाहिँ कङ्ग्रेसमा हुँदै गर्दाखेरि पनि मैले राज संस्था र हिन्दू राष्ट्रको बारेमा वकालत गरिरहेको मान्छे हो, म अहिले पनि गरिरहेको छु।
नै त्यो कुरा त अहिले आउँछ सर, अहिले आउँछ।
तर कस्तो हुनु रहेछ भने आफूभन्दा अगाडिको मान्छेहरूलाई चाहिँ के लोभ र लालचमा परेपछि मात्रै चाहिँ तपाईँको आँखा बन्द हुन्छ, तपाईँको कान बन्द हुन्छ, तपाईँको मुख बन्द हुन्छ। जुन मान्छेमा लोभ र लालच छैन नि, त्यसको आँखा सिधै खोला हुन्छ, त्यसको कान पनि सिधा हुन्छ, त्यसको मुख पनि सिधा हुन्छ। र जसले गर्दाखेरि चाहिँ गलत कुराको चाहिँ भ्रष्टाचार विरोधी अभियानमा गलत कुराको चाहिँ विरोध गरिरहेको हुन्छ, त्यसमा चाहिँ म चाहिँ पर्छु।